हेर्नु, एउटा माझीले नाउ चलाउँदो रहेछ क्या। अनि त्यो समयमा त्यो नाउमा बस्नको लागि एउटा इतिहास पढेको विद्वान आएछ, एउटा साहित्य पढेको विद्वान आएछ। अनि इतिहास पढेको विद्वान, साहित्य पढेको विद्वान अनि अन्य यस्तै प्रकारका धेरै धेरै विद्वानहरू आएर त्यो नाउमा सैर गर्न बसेछन् है। अनि इतिहास पढेको विद्वानले त्यो माझीलाई सोध्दो रहेछ, कति पढेका छौ भनेर। माझीले भन्दो रहेछ, मैले त पढेकै छैन, यही नाउ चलाउन बाहेक अरू जानेको छैन, मातापिताले यही सिकाइदिएका हुन्। अनि त्यो विद्वानले भन्दो रहेछ, तिम्रो जीवन त बेकारमा खेर गएछ है, आधा जीवन त त्यसै खेर गयो, अब बाँकी रहेको जीवन पनि तिम्रो नाश भएछ है। न इतिहास पढ्यौ, साहित्य त पढ्यौ होला नि, केही जान्यौ होला नि, सेक्सपियर आदि गरिएका कैयौँ कैयौँ कविहरूका नाटकहरू के के थिए भन न भनेर सोध्यो। तैपनि त्यो माझीले भन्न सकेन। हेर्नु, उसले पढेको भए पो भन्यो है, उसले जान्दै जानेन। अब एवं प्रकारले यस्तै प्रकारका कुरा गर्दै गर्दै अगाडि बढ्दै थिए। बीच नदीको बीच भागमा, समुद्रको बीच भागमा पुग्यो। अकस्मात हावा आउन थाल्यो, आँधी आउन थाल्यो, बतास आउन थाल्यो अनि वर्षा हुन थाल्यो। अब त्यो नाउ हल्लिन थाल्यो। हेर्नु, अब माझीले हात जोड्दै भन्छ, अब यो स्थानभन्दा अगाडिको यात्रा म गर्न सक्दिनँ, अगाडिको यात्रा म गराउन सक्दिनँ। यदि तिमीहरू पौडी खेल्न जानेका छौ भने तिम्रो जीवन बाँच्यो, नभए पौडी खेल्न जानेनौ भने तिम्रो जीवन खतम भयो भनेर माझीले भन्यो अरे। अब त्यो इतिहासमा डिग्री गरेर के अर्थ भयो त नि, पौडी खेल्न जानेन भने? साहित्य पढेर के अर्थ भयो जब समुद्रमा डुबेको व्यक्ति पौडी खेलेर बाहिर निक्लिन सकेन भने? माझीले बिन्ती गर्यो, म नपढेर मेरो आधा जीवन त खेर गयो, तर तिमीहरू धेरै पढेर पनि पुरै जीवन तिम्रो नष्ट भएर गयो भन्यो। माझी पौडिन जान्थ्यो है, दिनभर उनको कामै त्यही थियो, डुङ्गा चलाउने, पल्टिहाल्यो भने पौडेर तैरिने। ऊ पौडिन जान्थ्यो, उसले आफ्नो ज्यान बचायो, तर ती विद्वानहरूले त्यहाँ मृत्युवरण गर्न पुगे। भन्न खोजेको जीवात्माले के विचार गर्नु भने अन्तिम समयमा चाहिनेवाला तत्त्व भनेको ईश्वर हो है। रहेछ संसार निशा समान, आखिर कृष्ण रहेछ, श्री कृष्ण चन्द्र रहेछ एक भने नि कर लागेन उनलाई भन्नलाई। जीवनभर नमानेको नमान्दै मर्या भए नि हुन्थ्यो नि। जीवन र ईश्वर नपुजेको ढुङ्गा भनेर पुकार गरेको है, नपुज्या भए पनि हुन्थ्यो, कृष्णको शरणमा नगएको भए पनि हुन्थ्यो। मृत्युको शय्यामा लड्दा किन यो ध्यान जानु परेको त नि कृष्णमा? आध्यात्मिकतामा नगई शान्ति हुँदो रहेनछ, ईश्वरको नाम नजपिकन मुक्ति भइदो रहेनछ। अन्तिम अवस्थामा चाहिने भनेको तत्त्व यही रहेछ। अब यो तत्त्व भयो भने हाम्रो अवश्य पनि मुक्ति हुन्छ। अब यो तत्त्वलाई बिर्सिन गयो भने उसले मुक्ति प्राप्त गर्न सकेन। मुक्ति प्राप्त गर्नको लागि यही भगवान।